तपाईँ हेर्नुहोस् न, सामान्य मान्छेलाई हेर्नुहोस् कि एउटा वृद्धलाई हेऱ्यो भने त्यो वृद्ध जहिले पनि चिन्तित हुन्छ। चिन्तित अवस्थामा किन छ त भन्दा उसले विगत सम्झिरहेको छ, विगतको कुराले उसले खाइरहेको छ, कि चाहिँ उसले गरेका गल्तीहरू सम्झिरहेको छ ऊ, कि चाहिँ उसले गर्न नजानेको कामबाट, अहिले गर्न नसकेको कुराबाट चिन्तित छ। युवालाई हेर्नुहोस्, युवा के कारणले चिन्तित छ भन्दाखेरि युवाहरू चिन्तित छन् भविष्यमा के होला, भविष्य कसो होला भनेर, भविष्य कहिले नआएको र नदेखेको इन्भिजिबल भविष्यलाई लिएर ऊ चिन्तित छ। तर एउटा बच्चालाई हेर्नुहोस् त, एउटा सानो बच्चालाई हेऱ्यो भने बच्चा मुस्कान दिन्छ। 314 चोटिभन्दा बढी एउटा बच्चा दिनभरिमा 24 घन्टामा हाँस्छ भनिन्छ, मुस्कान दिन्छ भन्छ। जति मान्छे ठुलो हुँदै गयो त्यो मुस्कान चाहिँ घट्दै घट्दै जान्छ। अझ कतिपय मान्छेहरू हेर्नुहुन्छ हप्तौँसम्म त कति मान्छे हाँसेको पनि हुँदैन, मुस्कान पनि दिएको छैन उसले, हेर्नुहोस् होइन। अब उसलाई त्यो हँसाउनु पऱ्यो भने त्यो गैँडालाई जस्तै काउकुती नै लायो भने पनि ऊ चाहिँ नहाँस्ने अवस्था भइसक्यो। मानिसको चैन र सुखी हराएर गइसक्यो। र किन हराएर गयो त भन्दा उसले आफूलाई पाउन सकेन। आफूलाई पाउने के हो त, के हो, कसरी पाउन सकिन्छ त? Is it easy task भन्दाखेरि सबभन्दा पहिलो कुरो त उसले आफूलाई मनन गर्नु पर्यो। र मनन गर्नको लागि हामीभित्र रहेको श्वास छ नि, यो श्वासले हेरे पुग्छ, केही चाहिँदैन। सोहमको सूत्रहरू हाम्रो विभिन्न महान पुरुषहरूले, महात्माहरूले दिएर गएका छन्। सोहम अर्थात् यो ब्रह्माण्डमा रहेको ब्रह्म, त्यो चेतनाशील ऊर्जा नै म हुँ, I am the part of the Brahma. र जब त्यो ब्रह्मको हामीलाई अनुभूत हुन्छ र त्यसपछि तपाईँले जहाँ हुनुहोस्, जेसुकै काम गर्नुहोस्, तपाईँ बिजनेसम्यान हुनुहोस्, तपाईँ राजनीतिज्ञ हुनुहोस्, तपाईँ खेलाडी हुनुहोस्, तपाईँ जेसुकै हुनुहोस्, जब तपाईँलाई त्यो चेतनाले पछ्याउँछ त्यसपछि तपाईँले हरेक समयमा ध्यानस्थ हुन सिक्नुहुन्छ। र तपाईँ हरेक 6 घन्टामा एकचोटि ध्यान बस्नुभयो भने तपाईँलाई त्यो अनुभूत हुन्छ। तपाईँले नवीकरण गर्नुहुन्छ कि आफ्नो ऊर्जाहरूको तपाईँ आनन्दमा आउन सक्नुहुन्छ र रमाउन सक्नुहुन्छ र आफ्नै पलहरूमा तपाईँले जे प्राप्त छ त्यसलाई खुसी साथ अगाडि बढ्न सक्नुहुन्छ। तर यसो भन्दै गर्दाखेरि कर्म गरिएन भने, आफ्नो गरिएको कर्म सन्तोष गरियो भने त प्रगति नै भएन नि भन्ने एउटा तर्क पनि आउन सक्ला। र तर प्रगति गर्नुपर्छ, हरेक दिन हामीले एक्सन ओरिएन्टेड हुनुपर्छ। तर त्यो सँगसँगै हामी प्यासै प्यास बोकेर होइन, तपाईँभित्र जे प्राप्त छ, जति प्राप्त छ त्यसलाई हेरेर तपाईँ मनन गर्नु पर्यो र आनन्दित हुनु पर्यो र त्यसले मात्रै तपाईँलाई आनन्द दिन्छ। एक ठाउँमा एकजना ज्ञानीले भनेछन् रे, ल तिमीलाई एकदमै राम्रो फुल लिएर आऊ, तिमीले आज गएर जङ्गलमा गएर र त्यो फुल, राम्रो फुल ल्याएपछि म तिमीलाई इनाम दिन्छु भनेछन् रे। र त्यो फुल खोज्न मान्छे गयो अरे। अनि जाँदाखेरि चाहिँ यसो अगाडि उसले फुल देख्यो, हेर्दाखेरि राम्रै लागेको थियो, अहो यो त राम्रो त लाग्यो तर योभन्दा अगाडि अझ राम्रो होला भनेर अगाडि गयो ऊ। अनि अझ अगाडि गयो, अर्को फुल देख्यो, यो फुल त ठिकै छ, योभन्दा अझ राम्रो हुन सक्ला भनेर अगाडि गयो। जाँदा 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 पुरा उसले चाहिँ जङ्गलै काटिसकेको छ र अन्तिममा आखिरीमा उसको फुलै पाउन सकेन, रित्तै फर्कियो भनेको थियो। त्यसै मान्छे पनि आजभन्दा भोलि त्यहाँ पो राम्रो छ कि त्यो पो राम्रो छ कि भन्दा भन्दै राम्रो कुरालाई छोड्दै हिँडिरहेको छ। कम्तीमा आफूले प्राप्त गरेको उपलब्धिलाई एकछिन 10 सेकेन्ड बसेर सोच्ने फुर्सद छैन मान्छेलाई। तपाईँ हेर्नुहोस्, देश विदेश जहाँसुकै रहनुहोस् न, मान्छे एउटा उपलब्धिविहीन भएर त बाँच्नै सक्दैन नि। तपाईँ बाल्यकालदेखि अहिलेसम्म हेर्नुहोस्, तपाईँले गरेका प्रगतिहरू कति छन् हेर्नु, तपाईँले नगरेको प्रगति भए पनि प्रकृतिले नै दिएका वरदानहरू कति छन्, तर त्यसलाई तपाईँ 10 मिनट बसेर चिन्तन गर्ने मान्छेको समय नै छैन। भए पनि उसको अनावश्यक र अनुत्पादक क्षेत्रमा गइरहेको छ। तपाईँ यसै सम्झिनुहोस् न, एउटा मान्छे नाङ्गै आयो, एउटा मान्छे नाङ्गै ऊ द्रव्य बिना अथवा उसभित्र केही पनि छैन, म दुखी भएँ भनेर आयो भने पनि हेर्नुहोस् त, त्यो मान्छेसँग मिलियन ट्रिलियन डलर त्योसँग छ। तपाईँले त्यसलाई भन्न सक्नुहुन्छ, हेर मान्छे, सबभन्दा पहिलो त तिमीले मैले बोलेको सुन्न सक्ने, मैले बोलेको यो भाषालाई तिमीले अनुभूत गर्न सक्ने क्षमता छ, त्यो क्षमता मिलियन डलर्सभन्दा बढीको हो। त्यसै तपाईँ हेर्नुहोस्, र एउटा मान्छेसँग दुईटा आँखा हुनसक्छ र त्यो आँखा तपाईँले बिलियन डलर तिर्दाखेरि पनि पाउन सक्नुहुन्न। संसारमा कहीँ गएर नै तपाईँले दृष्टि खरिद गर्न सक्नुहुन्न। त्यस्तै तपाईँको खुट्टा, हात खुट्टा हेर्नुहोस्, संसारमा कति मान्छेहरू छन् त्यस्ता र पनि आश जगाएर हिँडेका छन्। तसर्थ मान्छे अपाङ्ग सपाङ्ग भन्दा पनि जबसम्म उसको मन अपाङ्ग हुँदैन तबसम्म ऊ जहिले पनि सुखी रहन सक्छ। तर मन अपाङ्ग भयो भने शरीरका सबै अङ्ग प्रत्यङ्गहरू सबल भएर पनि ऊ दुखी रहन्छ। तसर्थ प्राप्तिमा तपाईँले जे उपलब्धि छ त्यसलाई चाहिँ तपाईँले सहृदयतापूर्वक आनन्द लिने प्रयास गर्नुभयो भनेदेखि कम्तीमा तपाईँ सुखी रहन सक्नुहुन्छ। र सुखको स्रोत आज संसारमा सारा विश्वविद्यालयमा अध्ययनहरू गराइन्छ, विभिन्न हामी चाहिँ ग्रन्थहरू पढ्छौँ, हामीलाई गौरव छ विभिन्न डिग्री पढ्यौँ भनेर, तर त्यहाँ जीवन पढाइएको छैन। हेर्नुहोस्, त्यो जीवन पढाउने शिक्षा संस्कृति हाम्रै भूमिमा थियो हिजो, तर आज ओझेल परेको छ। तर तपाईँ हामीले जहाँ जहाँ छौँ, जसरी सुनिरहेका छौँ, त्यो कुरालाई पुनर्जीवित गर्नुपर्ने बेला आएको छ। र आफैले सबभन्दा पहिले जीवनमा पालन गर्ने, जीवनबाट तपाईँले अरूलाई प्रभाव पार्दै अरूलाई पढाउन सक्नुहुन्छ। कम्तीमा तपाईँले आफ्ना कुराहरूलाई तपाईँले आफूलाई समय दिनलाई पहिलो समय छुट्याउनु हो भने त्यहीँबाट अरू कुराहरू छुट्टिन्छ। कम्तीमा तपाईँले दैनिक रूपमा 10 मिनट आफूलाई छुट्याउनुहोस्, 10 मिनटबाट आधा घन्टा हुन्छ। तपाईँले श्वासलाई हेर्नुहोस्, श्वासको गतिलाई हेर्नुहोस्, हेर्दा हेर्दा शरीरभित्र हेर्न थाल्नुहोस्। तपाईँ बाँच्नको लागि, तपाईँ दुई खुट्टा टेकेर उभिनको लागि तपाईँभित्रका कति अङ्ग प्रत्यङ्गले बिना विश्राम काम गरिरहनु परेको छ। तपाईँ समय पास गर्नलाई, चुरोट पिउनलाई, टहलिनलाई कोही बाहिर जान्छन्, कोही कहीँ नसाहरू पिउनलाई बाहिर जान्छन्, आराम गरेको कोही चाहिँ दिनभरि चाहिँ लडेर बस्छ अथवा धेरै लामो समयसम्म आराम गर्छ। तर तपाईँ अस्तित्वमा रहिरहनको लागि अनवरत रूपमा आराम नगरी कति अङ्ग प्रत्यङ्गले काम गरिरहनु भएको छ, एकचोटि तपाईँले सोचेर हेर्नुहोस् त। अनि तपाईँलाई यो जीवनको अस्तित्व बोध हुन्छ। जब तपाईँलाई बाँच्नुको अस्तित्व बोध हुन्छ, त्यसपछि तपाईँलाई नयाँ नयाँ काम गर्न जुझारू लाग्छ र कामै नगरे पनि तपाईँ कम्तीमा बाँचिरहनु भएको छ, यो बाँचेको यो पललाई राम्रो ठाउँमा लगाउँछु भन्ने एउटा प्रेरणा जाग्दै जान्छ र तपाईँ जहिले हाँसेर खुसी साथ रहन सक्नुहुन्छ। नत्र तपाईँको पल पलमा दुःख आइरहन्छ। र अध्यात्म भनेकै त्यही हो, संसारले घोच्ने काँडाहरूले जति घोच्दा पनि तपाईँ स्थिर बनेर बस्न सक्नु र तपाईँका दुखे पनि त्यो दुखाइ चाहिँ कम क्षणको हुनु नै एउटा असल व्यक्तिको पहिचान हो र तपाईँ सुखी बन्न सक्नुहुन्छ। एउटा मान्छेलाई कुनै कसैले केही भनिदियो भनेदेखि उसलाई दिनभरि, कति मान्छे त 2 दिनसम्म बोल्दैन, कति महिनै दिनसम्म, कोही त जिन्दगीभरि बोल्दैन, ल त्यसले मलाई यसो भन्ने भन्छ हेर्नुहोस्, होइन? भनेपछि ऊ भन्ने मान्छे भनेर कहाँ पुगिसक्यो, तर उसले चाहिँ त्यो शिरमा राखिरहेछ हेर्नुहोस् त, उसले त्यो मान्छेलाई चाहिँ शिरमा राखिरहेको। र त्यसले गर्दाखेरि जब मान्छे आफूभित्रको आनन्दलाई उत्खनन गर्न सक्दैन, तबसम्म ऊ मरुभूमिमा हिँडेको जस्तै हुन्छ र सुखै सुखको चाङमा बसेर पनि सुखको प्यासी र अभिलाषी भएर मर्छ मान्छे। तसर्थ आजबाट तपाईँ यो आवाज तपाईँ सुनिरहनु भएको छ भनेदेखि तपाईँ सम्झिनुहोस्, सुन्नु नै एउटा ईश्वरको वरदान हो। कति मान्छेहरू सुन्न नसकेर बसिरहेको अवस्था छ, तपाईँ आफूलाई धन्यवाद दिनुहोस्। त्यसै तपाईँ आफूलाई जहिले पनि सम्झिनुहोस्, संसारलाई टाइम दिइरहेको छु भनिरहनु भयो, जब तपाईँ आफैलाई चिन्नु भएको छैन भने संसार चिनेर के हुन्छ? आफ्ना चिन्न प्रयास गर्नुहोस् तपाईँ र तपाईँको आफ्नो श्वासको आवागमनलाई र यसभित्र रहेको नाद ब्रह्मलाई श्रवण गर्नको लागि समय छुट्याउनुहोस्। र त्यसपछि तपाईँ जहिले जे प्राप्त छ त्यसलाई म राम्रो पक्षबाट, उज्यालो पक्षबाट भन्ने सोच बनाउनुहोस्। र त्यस्तै हरेक दिनहरूमा राम्रा पक्ष नि छन्, नराम्रा नि छन्। खुसी हुनको लागि हरेक दिनमा केही न केही राम्रो त भइहाल्छ नि। हरेक दिनमा सधैँ राम्रो नहुन सक्छ, तर धेरै कुरा राम्रो नभए नि थोरै कुरा भए नि राम्रो कुराहरू अवश्य छन्, तिनलाई सूत्रपात गरौँ र तपाईँ हामी जहाँ बसे पनि ध्यानलाई नछोडौँ। बिना ध्यान नआवे ज्ञान भन्छन् हिन्दीमा, अनि अङ्ग्रेजीमा आइदर मेडिटेसन अर मेडिकेसन भन्छन्। हेर्नुहोस्, तसर्थ ध्यानलाई हेर्नुहोस् तपाईँले। आज संसारका मान्छेहरूले चाहे कर्पोरेट क्षेत्रमा होस्, चाहे जहाँसुकै होस्, उनीहरूले सूत्रपात गरिरहेका छन् भनेदेखि तपाईँ हामीले पनि जीवनमा ध्यानलाई स्थान दियौँ। र तपाईँ जहाँ हुनुहुन्छ, यो कुनै धार्मिक, साम्प्रदायिक अथवा कुनै बात छोड्नुपर्ने, कुनै केही गर्नुपर्ने केही होइन, मात्र तपाईँ आफ्नो मनलाई खाली राख्नु हो। तपाईँ ब्याट्री चार्ज गर्नु कुनै धर्म हो? होइन नि। ब्याट्री चार्ज गर्नु धर्म त हो, तर सम्प्रदाय हो? होइन। तपाईँ त्यस्तै गरेर जीवनको यो ब्याट्रीलाई पनि चार्ज गर्नु भनेको कस्मिक एनर्जीसँग जोडिरहने हो। र यसरी हामी आफू सुखी रहन सक्छौँ। सबभन्दा पहिला हामी स्थिर भएर तपाईँ आनन्दित रूपमा रहन सक्नुभयो, तपाईँ जीवनमा जाग्न सक्नुहुन्छ, त्यसपछि अरूलाई जगाउन सक्नुहुन्छ र हामी सबैको जीवन सुन्दर रहनेछ। हवस् त, तपाईँको जीवन सुन्दर रहोस्, सबैको जीवन सुन्दर रहोस् र हामी सबैजना यो धरतीमा बाँचुन्जेल एउटा उदाहरणीय कर्म गरेर नभए पनि हामी आफैमा सन्तुष्ट रहेर बाँच्न सकौँ। ओम भवतु सब्ब मङ्गलम, ओम भवतु सब्ब मङ्गलम। नमस्कार।
This program is brought to you by
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा education consultancy.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.